होइन, म त हजुर क्याप्टेन साहबलाई कहाँ कहाँ खोजिसक, हजुर चाहिँ के माटो चलाउँदै बस्नु भएको त?
के गर्ने बुढी, टेन्सन छ। ब्याङ्कको लोन धेरै भइसक्यो, अब फसल पनि राम्रो भएको छैन, काम गर्ने मान्छे पनि बेलामा आउँदैन। टेन्सन नगरेर के गर्ने त नि?
टेन्सन नलिनु न, हामी सँगै सबै मिलेर गर्दाखेरि भइहाल्छ नि। फुक्कडमा टेन्सन लिएर मात्रै हुन्छ? गर्दै जाम, गर्दै गएर भएन भने पो टेन्सन लिने कुरा हो त। म चाहिँ नास्ता खाना भनेर कहाँ जानुभयो होला खोज्दा खोज्दा आएर लु म नास्ता रेडी गर्छु, आउनु है, धेरै टोलाएर नबस्नु।
ल हुन्छ, ल ल बुढी।
के को टेन्सन, म छु नि यहाँ।
त्यही भएर त नि बुढी, अब के गर्ने, टेन्सन नलिएर भएन।
फेरि टेन्सनको कुरा, म त सक्दिनँ सम्झाउन।
ल ल
ल नास्ता खान आउनु, म गएँ नास्ता रेडी गर्छु।
ल ल ल ल हुन्छ हुन्छ, ल ल म आउँछु बुढी। ल के छ सुजिता बहिनी?
नमस्ते लौरे दाई, ठिकै छ।
नमस्ते नमस्ते। आज त बिहानै आएछ त,
होइन दाई, मेरो त यही टाइम हो त।
बिहान बिहानै आयो। खाना खाएर आयो कि नखाइकन हो?
छैन दाई, अब एकछिनमा खाने।
ए त्यही त नि, खाना खाएर आए त हुन्थ्यो।
अब खाने दाई, एकछिनमा टाइम हुँदैछ।
आज कोही भाइलाई पनि देख्दैन, खै त तिम्रो बुढा?
खै उहाँको यस्तै छ, क्यारम बोर्ड खेलिरह होला नि।
अनि यस्तो पाराले तिम्रो जिन्दगी चल्दैन। भाइलाई चाहिँ राम्रो सम्झाउ।
खै विदेश जाने भन्नुहुँदै थियो, यहाँ केही होइन, मलाई नि तनावै तनाव छ भाइ।
त्यो केटालाई म आफै सम्झाउँछु, तिमी चाहिँ काम गर्दै गर। ल है म गएँ।
दिदी, आज बिहान त मैले लाउरे दाईलाई टेन्सनमा देखेको थिएँ नि, किन के भएर त्यस्तो?
अब टेन्सन त भइहाल्छ, के गर्नु बहिनी, मेरो बुढाले नकमाएको होइन, कमाएकै हो। यत्रो दुःख गरेर सबै आफन्तलाई हेर्दा हेर्दा दिएको ठाउँमा कसैले दिने होइन, आफै माग्न जाँदा जाँदै आफै लाजले हुरुक्क भएर फर्किने। अनि टेन्सन त हुने नै भयो नि।
हुन त हो नि है दिदी, यो दुःख पनि सबैलाई हुँदो रहेछ। मैले सोच्थेँ मलाई मात्रै दुःख छ भनेर, मेरो पनि त्यस्तै दुःख छ। के गर्नु दिदी, मेरो पनि बुढा त्यस्तै छ, घरमा केही हेरिदिँदैन, सबै मैले गर्नुपर्छ। एकछिन काम गरेको जस्तो गरिदिन्छ, कहाँ जान्छ जान्छ, आफूले गर्नुपर्छ सबै कुरा। खै विदेश जान्छु भनेर अहिले तन्सी हिँडेको छ, के गर्छ थाहा छैन। यहीँ आफ्नै ठाउँमा त उसले केही काम गर्दैन मन लगाएर, विदेशमा झन् के गर्छ होला र दिदी? धेरै सोचाइमा छु दिदी म पनि, के गर्नु नभने आफ्नो काम कसलाई सुनाऊ, आफ्नो दुःख कसलाई सुनाऊ दिदी। यही तनावमा बसेको छु दिदी, बिहानदेखि बेलुकासम्म यही दुःख गर्छु, जति हुन्छ छाक काटिरहेको छु दिदी। कहिलेसम्म जिन्दगीले यसरी लाने हो थाहा छैन।
हेट लाटी, यसरी हिक्मत हारेर रुन हुन्छ त? म छु नि, नरो।
ओ भाइ, ए सुतिरहेको, काम गर्नु पर्दैन?
काम गरेर दाइ यसो आँखा लगाएर ढल्केको निदाइछु।
यो काम गर्ने ठाउँ हो, यो सुत्ने ठाउँ हो? सुत्ने भए घर जाऊ, यहाँ आउनु पर्दैन।
आउनु त काम गर्न आएको हो नि दाइ, हामीलाई चाहिँ कहाँ फुर्सद छ र?
काम गर्ने भए काम गर्ने, यत्रो खेत बाँझो छ, बुढी पनि मरिमरि काम गरेछ, तिमी चाहिँ आएर सुत्ने? के मेरो पैसा रुखमा फले? हाँ
हे दाइ के हेपेर बोल्ला, अब विदेश जाने हो, टन्न पैसा कमाउने हो, सर प्लेन चढेर विदेश जाने हो अनि पैसा कमाएर आउने हो। गरिन्न दाइ यो कोदालो खन्ने काम, म त विदेश जाने हो।
म पनि विदेशै गएर आएको भाइ, आफ्नो देशमा जस्तो विदेशमा हुँदैन भाइ। हेर भाइ, म फेरि पनि भनिरहेको छु, आफ्नो देशमा जस्तो अर्को देशमा हुँदैन।
ए दाइ तपाईँको कुरा सुन्नुभन्दा बरु गएँ म त कामतिर। निन्द्रा।
यो समस्यालाई पार लाउन सकिनँ, झन् सबै छोडेर आइयो, पैसा र मिहिनेत नि खर्च गरेकै हो। अब यस्तो तरिकाले त झन् डुबिन्छ। अब मैले यो तरकारी फार्म बेच्दैछु। मैले गर्नुपर्ने सबै गरेँ, तर टार्न सकिनँ। हामी पनि यो ठाउँ छोडेर जाँदैछौँ। सुन केटा, तिमी पनि विदेश जाऊ, ल जाउँ हिँडौँ।
ल बुढी, हामीलाई पो समस्या पर्ने भयो त। अब लाउर दाइहरूले नि फर्म बेच्ने भन्छन्, साह्रै समस्या पर्ने भयो।
अब के गर्ने त बुढा हामी?
खै के गर्नु भन्नु, अब गाउँतिरै फर्किनुपर्छ होला बुढी।
गाउँ फर्केर नि के गर्ने, हामी त्यही गाउँबाटै आएको होइन र बुढा?
हुनु त हो नि, गाउँबाटै फर्केर आयो, केही सपना देखेर आएको थियौँ, त्यो सपना पुरा हुन सकेन। अब के गर्नु, हामीले अर्का काम गरेर यसरी बेच्ने बित्तिकै हामी घर न घाटको हुन्छ। तर योभन्दा त हामी गाउँमै बसेर खेतीपाती गर्न सक्छौँ नि।
त्यो खेतीपाती गरेर नि खै के हुन्छ र बुढा?
के गर्नु त, अब विदेश जाउँ भनेको जान मन लागेको छ विदेश, तर अरूको कुरा सुन्दाखेरि विदेश जानै मन लाग्दैन। फेरि हामीसँग पैसा पनि त छैन। जाउँ कि हामी गाउँमै जाउँ, अरूको अध्याय गरौँला, आधी उसलाई दिउँला, आधी आफूले पाउँछौँ।
अरूको अध्याय गरेर नि के नै पाउँछ र हामीले?
आधी त पाउँछौँ नि। यहाँ हामीले पारिश्रम गरेर चाहिँ के चाहिँ पाएको छ? गऱ्यौँ गऱ्यौँ, ऊ बेचिदियो, अहिले हामी घर न घाटको भएनौँ। गाउँमा भनेको त आफ्नो भनेको आफ्नो हुन्छ नि, आफ्नै घरमा बसेर काम गर्नु पाइयो, आफ्नै पिठो मसिनो खाएर काम गर्नु पाइयो, होइन र? सधैँ यसरी अर्का भर गरेर हुन्छ र?
हुनु त हो नि बुढा, खै तपाईँले पनि विदेश जान्छु भनेर घरि के गर्नुहुन्छ घरि के गर्नुहुन्छ खै काम।
जाने भने धेरै सोच बनाइ बिग्रिन्छ, यता गयो उता बिगारिदिन्छन्, उता गयो यता बिगार, भौतारे भौतारे छु।
तपाईँले नि एउटा जग्गामा मन लाएर कामै गर्नुहुन्न त बुढा, के गर्नु? अब अहिले आएर गाउँ जाउँ, गाउँमा यस्तो गरौँ भन्नु त हुन्छ नि, त्यहाँ पनि तपाईँले मन लाएर काम गरिदिनुहुन्न होला। सबै ठाउँमा मैले गर्नुपर्छ।
होइन, अब म मन लगाएर काम गर्छु। मैले पनि तिमीले जति दुःख पायो त्यति दुःख पाएको छैन र।
दुःख त पाएको छ नि बुढा, के गर्नु? तपाईँले पहिला यो सोच्नु भएन, पहिल्यै यो सोचेर सँगै साथ दिनुभएको भए आज यो अवस्था हुन्थेन होला।
विदेश त जानु मन छ, तर यो कालीलाई छोडेर विदेश जानु मन लाग्दैन फेरि। के गर्नु, हामी त्यही गरौँ, गाउँ जाउँ, खसी बोका पालौँ, बाख्रा पालौँ, गाई पालौँ, दुध बेचौँ, पैसा त भइहाल्छ नि।
तपाईँले यस्तो भन्नु त हुन्छ नि बुढा, के गर्नु? साथ दिनुहुन्न, लास्टमा आएर गर्नुपर्ने मैले मात्रै हो।
अब म कहिले पनि धोका दिने छैन। विदेशमा गएर पनि यही दुःख गर्नु त छ, होइन र?
थाहा रहेछ त हजुरलाई, अनि पहिल्यैदेखि दुःख गरेको भए त हुन्थ्यो नि। विदेश जान्छु जान्छु भनेर पहिल्यैदेखि तम्सिनु भयो, अहिले त्यही घरमै बसेर दुःख यो गरेको भए, यो दुःख गरेको भए, यो काम गरेको भए यस्तो तनावै हुन्थेन नि त हामीलाई।
के गर्नु बुढी, यही त हो नि, गरिबीको बुद्धि पछाडि आउँछ नि त। अगाडि मैले देखेको भए अहिले यत्रो दुःख पाउनु थिएन। त्यही भएर त अहिले मैले के गरौँ भनेर सोचिरहेको छु। किन मेरो कुरा ठिक लागेन र?
हुन त हो नि बुढा, तपाईँले भन्नुभएको कुरा पनि सही हो, ठिकै हो। आफ्नै घरमा आफ्नै खेतीपाती गरेर बसेको राम्रो हो। ठिकै छ, तपाईँले अहिले अब त्यो सोच गर्नु भएर साथ दिनुहुन्छ भने म त तपाईँलाई जहिले साथ दिन्छु नि, सपोर्ट दिन्छु म तपाईँलाई। तपाईँले पो मलाई सपोर्ट दिनुहुन्न त, गर्छु भन्नुहुन्छ, घरि के भन्छ घरि के भन्छ, घरि कहाँ जान्छु भन्नुहुन्छ।
के गर्नु बुढी, लाखौँ सपना बोकेर सहर छिरियो, सहर आएर यही कुट्टो कोदालो खेलाउनु पऱ्यो हामीले। यो पनि मेरो लापरवाहीले तिमीलाई मात्रै दुःख गर्नु पऱ्यो। मलाई विदेशको भूत चढाएको थियो नि त। अब मैले विदेश पनि नजाने निर्णय गरिसकेँ। अब बुढाबुढीसँगै बस्ने, खेतीपाती गर्ने, त्यहीँ उब्जनी हुन्छ त्यही खाने, हुँदैन र?
ठिकै छ, अब त्यही नै गर्ने निर्णय गर्नुभयो भने म त तपाईँलाई जहिले पनि सपोर्ट गरिरहेकै हुन्छु नि बुढा। तपाईँले मलाई सपोर्ट गर्नु पर्यो।
मलाई थाहा थियो बुढा यस्तै तनाव हुन्छ भनेर, त्यही भएर मैले अर्कै उपाय लगाइसकेको छु। एक दिन हाम्रो फार्ममा तपाईँ नभएको दिन एकजना नानी आउनु भएको थियो।
नमस्ते दिदी।
नमस्ते।
म बिमा संस्थाबाट। तपाईँलाई बिमाको बारेमा थाहा छ?
अलिअलि चाहिँ सुनेको छु, त्यस्तो सबै कुरा चाहिँ थाहा छैन।
दिदी, यो फार्मको पनि बिमा गर्न सकिन्छ नि।
ए हो र? कसरी के गर्नुपर्छ? अनि यो बिमा गर्यो भने चाहिँ के के हुन्छ नि फाइदा हामीलाई?
तपाईँले बिमा गरेपछि भोलिको दिनमा भइपरि आउने समस्याहरू, फार्ममा आगो लागि, बिउ क्षति भयो भनेदेखि हाम्रो संस्थाले हजुरको नोक्सानी भएको भुक्तानी गरिदिन्छ।
ए हो र बहिनी? त्यसो भए म आजै बुढोसँग सल्लाह गर्छु, अनि त्यसपछि बिमाको प्रोसेस सुरु गर्छु, हुन्न?
हस् त दिदी, अहिलेलाई म लाग्छु।
हस्।
हस्।
तपाईँसँग सल्लाह गरौँ भने तपाईँ घरमा हुनुहुन्न थियो, कन्ट्याक्ट गर्दा पनि कन्ट्याक्ट भएन। मैले चाहिँ अनि त्यो बहिनीको कुरा सुनेर हामीलाई चाहिने कुरा नै हो रहेछ भनेर तपाईँलाई नसोधिकन बिमा गरिदिइसकेँ हाम्रो फार्मको।
यो बिमा त धेरै राम्रो रहेछ नि बुढी। हामी डुबिसकेको मान्छेलाई माथि उठायो।
त्यसैले बुढा, अब हामीले यो फार्मको केही चिन्ता लिनु पर्दैन।
जे भए पनि मैले त बुढी त पाएकै हो। ठिकै छ बुढी, अब हामीले पनि हामी सबै परिवारको बिमा गरौँ।
हस्।